तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
चिनिया नेतासँग प्रचण्डले उठाए विद्यार्थीका समस्यादेखि नाकामा अवरोधसम्मका कुरा। प्रचण्डसँग लिउले करिब 1 घण्टा एक्लै भेटवार्ता गरे। माओवादीलाई चीनको सुझाव, नेपालका दलहरू एक भएर राष्ट्रियताको रक्षा गरून् तर चीन विरोधी हुन भएन। चिनिया नेता लिउले प्रचण्डसँग भने, नेपाल विकास साझेदारका रूपमा जुनसुकै देशसँग पनि सहकार्य गरोस् त्यो हामीलाई मतलब भएन, तर नेपाली भूमिमा चीन गतिविधि नहोस् भन्दै दिए चेतावनी। प्रचण्डले लिउलाई भने, नेपाली भूमि हामी सुरक्षित गर्छौँ। सरकार र सत्तारूढ गठबन्धन देशका लागि मृत भइसक्यो, यसलाई कायम राखे देश हैजा फैलाउँछ। वर्तमान सरकार निष्प्राण भइसकेको ओलीको टिप्पणी। प्रचण्डसँग लिउले दिए यस्तो सन्देश। शेखर कोइराला पक्षले नेपाली काङ्ग्रेसमा सुरु गर्यो विद्रोह। देउबा निकै ठुलो चेपुवामा, उता सत्ता जोगाउने चेपोमा, यता पार्टी जोगाउने चेपोमा। शेखर कोइरालाले गरे यस्तो बिन्ती, देउबाले राम्रोसँग पार्टी चलाउन सकेनन्। संवैधानिक परिषद विधेयक ओली सरकारकै लाइनमा, सत्तारूढ दलभित्रै तीव्र विरोध हुँदा पनि देउबा चारैतिर विवादमा। संवैधानिक परिषद सम्बन्धीको प्रश्नमा ओलीको जवाब, मुद्दा फिर्ता लिएर जनतासँग माफी माग्नुपर्छ। र अन्तत कम्युनिस्टहरू एक हुने पक्का। लिउ र प्रचण्डबीच भयो यति ठुलो सहमति। काङ्ग्रेसमा खैलाबैला, देउबाको होस उड्यो। विधि र मान्यतालाई अस्वीकार गरेर ल्याएको बजेट मान्न सकिँदैन, एमाले नेता विष्णु पौडेलको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काङ्ग्रेस नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवाले आफ्नो पछाडि सुराकी खटाएको बताएका छन्। आज सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा उनले सभापति देउवाले एकलौटी ढङ्गले पार्टी चलाएको र आफ्नो पछाडि सुराकी खटाएको आरोप लगाएका हुन्। महाधिवेशन प्रतिनिधि सभाको प्रतिनिधिको भावना विपरीत पार्टी चलाएको उल्लेख गर्दै कोइरालाले भने, महाधिवेशनमा हामीलाई 40% महाधिवेशन प्रतिनिधिले मत दिएका हुन्। सभापतिजीले ती 40% महाधिवेशन प्रतिनिधिको भावना विपरीत प्रतिस्पर्धीलाई निरन्तर अन्याय गरिरहनु भएको छ। महाधिवेशनपछि सभापतिजीले पार्टी एकलौटी ढङ्गले चलाउनु मात्र भएको छैन, मेरो पछाडि सुराकी समेत खटाउनु भएको छ। स्थानीय चुनावमा पनि मेरो पछाडि सभापतिजीले खटाउनु भएका सुराकी रहेका छन्। कोइरालाले काङ्ग्रेस गठबन्धनको जगमा पहिलो पार्टी नबनेको पनि बताएका छन्। एक्लै लडेको ठाउँमा पार्टीले धेरै ठाउँ जितेको भन्दै उनले गठबन्धन नगर्दै फाइदा पुग्ने बताएका हुन्। उनले अगाडि भने, स्थानीय तहको निर्वाचनमा ठाउँ ठाउँमा गठबन्धन भए पनि एक्लै लडेको ठाउँमा पार्टीले धेरै जितेको छ, त्यसैमा पार्टीलाई फाइदा छ। जसरी अहिले गठबन्धनको जगमा काङ्ग्रेस बलियो पार्टी बनेको प्रचार गरिएको छ, यथार्थ त्यस्तो होइन। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटमा सेटिङ, हतियार खरिद लगायतका प्रक्रिया जस्ता पछिल्ला घटनाक्रमको उदाहरण दिँदै यस्तै अवस्था रहे मुलुक श्रीलङ्काको अवस्थामा पुग्ने चेतावनी दिएका छन्। सोमबार सम्पादकहरूसँगको अन्तर्क्रियामा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा कार कारबाही मुलुकलाई श्रीलङ्काको अवस्थामा पुग्ने बाटोतर्फ केन्द्रित रहेको बताएका हुन्। व्यापारीका प्रतिनिधि राखेर बजेट बनाइन्छ, अहिले हतियार खरिदका कुरा आएका छन्। अनधिकृत मान्छे ल्याएर अर्थतन्त्रलाई नै ध्वस्त पार्ने गरी अवाञ्छित तत्त्व घुसाउने काम भयो। अध्यक्ष ओलीले भने, हतियार खरिद प्रकरणमा चलाइएका र गरिएका कुराको पृष्ठभागबाट कसैको समर्थन छ, यो विषय सहज छैन। यसको प्रभाव कम्तीमा पनि हामी श्रीलङ्काको अवस्थामा पुगिन्छ वा अझ त्योभन्दा पनि बढीमा पुगिन्छ। अहिले नै हामी सतर्क रहनु पर्दछ।
साथै अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन देशका लागि मृत भइसकेको बताएका छन्। उनले भने, यही सरकार बोकेर हिँड्नु उपयुक्त हुँदैन, यो त हानिकारक छ, यसले समाजलाई दूषित गर्छ, हैजा फैलाउँछ। देशका लागि यो गठबन्धन मृत भइसक्यो, यस्तो गठबन्धन बोकेर केही काम आउन सक्छ त? ओलीले नक्कली र कृत्रिम एजेन्डा लिएर नभई जनता र आजको समस्यालाई लिएर चुनावमा जाने बताएका छन्। देशलाई कुबाटोतर्फ जानबाट रोक्ने कोसिस गरिने ओलीको भनाइ छ। गठबन्धनले राजनीतिक दलप्रति वृत्तिश्रा फैलाउने काम गरेको ओलीले बताएका छन्। सत्ता गठबन्धन र गठबन्धनमा बनेको सरकारको राजनीतिमा जालझेल र तिकडम मात्रै अपनाउने गरेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिआन्चाओ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उनको निवास खुमलटार पुगेका छन्। नेपालको 4 दिने भ्रमणको लागि उनी हिजो मात्रै नेपाल आएका हुन्। उनले हिजो नै प्रधानमन्त्री शेरबहादुर देउबा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गरिसकेका छन्। आज भने उनी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगेका हुन्। प्रचण्डको निवासमा उनी माओवादी केन्द्रका विदेश विभाग प्रमुख नारायण काजी श्रेष्ठ र उपप्रमुख राम कार्कीले स्वागत गरेका थिए। भेटवार्तामा माओवादीको तर्फबाट अध्यक्ष दाहाल सहित नेताहरू नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, देव गुरुङ, वर्षमान पुन, पम्फा भूषाल र राम कार्की सहभागी भएका छन्। दर्शक महानुभाव, त्यसैगरी पार्टी सभापतिपछि शक्तिशाली मानिने दुई महामन्त्री नै संवैधानिक परिषद सम्बन्धी विधेयकको विरुद्धमा उत्रिएपछि प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सङ्कटमा परेका छन्। यसले आफ्नै पार्टी र सत्ता सहयात्री दलहरूबाट समेत देउवाले समर्थन नपाउने निश्चित जस्तै बनेको छ। काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा राष्ट्रिय सभामा दर्ता भएको संवैधानिक परिषद सम्बन्धी विधेयकको विपक्षमा उभिएका मात्र छैनन्, यो विधेयक संसदमा पेश गर्नुको कारणसहितको जवाब समेत माग गरेका छन्। गत बुधबार प्रधानमन्त्री देउवाले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभामा पेश गरेका थिए। उक्त विधेयकको चौतर्फी आलोचना भइरहँदा काङ्ग्रेसकै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विपक्षमा उभिएका छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशसँग मिल्दोजुल्दो उक्त विधेयकको विपक्षमा उनीहरू उभिएका हुन्। तत्कालीन ओली सरकारले अध्यादेश ल्याउँदा काङ्ग्रेसले विरोध जनाएको थियो, तर अहिले सोही प्रकृतिको विधेयक सरकारले ल्याएपछि यसको विरोधमा थापा र शर्मा उभिएका छन्। ललितपुरमा सोमबार आयोजित कार्यक्रममा गगन थापाले सो विधेयक मंगलबार भित्र फिर्ता हुने बताएका छन्। आइतबार काङ्ग्रेस पदाधिकारीले सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर उक्त विधेयक फिर्ता लिन आग्रह गरेको महामन्त्री थापाले जानकारी दिएका छन्। उनका अनुसार मंगलबारसम्ममा सो विधेयक फिर्ता हुनेछ। पूर्ववर्ती सरकारले यस्तै विधेयक ल्याउँदै गर्दा काङ्ग्रेसले गलत भन्यो, संविधान विपरीत भएकाले मान्दैनौँ भनेर काङ्ग्रेसले भन्यो। सभापति त्यो बैठकमा भाग लिन नै जानु भएन। हिजो गलत भनेको कुरालाई आज हामीले सही भन्न पाउँछौँ त पाउँदैनौँ। हिजो गलत थियो, आज पनि गलत छ, हामी समर्थन गर्दैनौँ, थापाले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा गठबन्धन नगरी प्रतिस्पर्धा गर्ने बताएका छन्। आज सोमबार पत्रकारहरूसँग कुरा गर्दै उनले यथास्थिति नै दोहोरिने खालका गठबन्धन बनाउन एमाले अग्रसर नहुने बताएका हुन्। बिहे र डिभोर्सको प्रसङ्गलाई जोडेर गठबन्धनबारे ओलीले नक्कली बिहे गरेर सक्कली डिभोर्स गर्न नसक्ने दावी गरेका छन्। एकपल्ट बिहे हुन्छ फेरि डिभोर्स हुन्छ, बिहे फेरि बिहे हुन्छ फेरि डिभोर्स पनि हुन्छ। यसको पछाडिको कारण डिभोर्स चाहिँ साँचो हुन्छ, बिहे चाहिँ नक्कली हुन्छ। उनले भने त्यसकारण साँचो डिभोर्स गर्नका लागि नक्कली बिहे गर्न नेकपा एमाले हतारिँदैन। देश र जनतालाई हित र फाइदा हुने नहुने गठबन्धन नेकपा एमाले नगर्ने भन्दै उनले देश परिवर्तनको शक्ति सहित अगाडि बढ्ने समेत बताएका छन्। साथै ओलीले संघीयता सफल भएन भने परिवर्तन गर्न पनि तयार हुनुपर्ने बताएका छन्। ओलीले संविधान जारी गर्ने बखतमा हतार हतार संघीयता राखेको स्वीकार गरेका छन्। ओलीले भने जे भए पनि हामीले संघीयता ल्याएको हो, यसको कार्यान्वयनका लागि ऐन कानुन बनाएका छौँ। अहिले नै यो सफल हुँदैन भनेर असफल पार्नेतिर जाने होइन, तर व्यावहारिक रूपमा यो असफल नै हुने रहेछ भने जति मेहनत गरे पनि हुँदैन, सफल भएन भने परिवर्तन गर्न हामी तयार हुनुपर्छ। फरक प्रसङ्गमा ओलीले सरकार प्रधानमन्त्रीले नचलाएको आरोप लगाएका छन्। उनले सरकार प्रधानमन्त्री देउवाले नभई उनकी पत्नी आर्जु राणा लगायतले चलाएको आरोप लगाएका छन्। ओलीले भने सरकारले कसले चलाउँछ, सरले कि म्याडमले, दिदीले चलाउनुहुन्छ कि भाइले, भिनाजुले कि सालीले, कसले चलाउनुहुन्छ। अहिलेको सरकारले अर्थतन्त्र ध्वस्त पारेको बताउँदै ओलीले बजेट सेटिङमा हतियार खरिद लगायतका प्रक्रिया जस्ता पछिल्ला घटनाक्रमको उदाहरण दिँदै यस्तै अवस्था रहे मुलुक श्रीलङ्काको अवस्थामा पुग्न बेर नलाग्ने चेतावनी दिएका छन्।